केस गरेर हुन्छ कि खोजेर हुन्छ कि राम्रो गरेर हुन्छ कि नराम्रो गरेर हुन्छ, जसरी पनि हामी अगाडि ल्याएर छोड्छौँ भन्ने छ दिदीको पनि। 2-3 दिन हेर्छु, कन्ट्र्याक्टमै आएन भने अब सबैजनासँग सहयोग मागेर अनि आफू पनि प्रशासनसम्म धाएर अब श्रीमानलाई खोज्छु भनेर गएर खोज्नु केही थाहा छैन, अत्तो पत्तो छैन, त्यही अचम्ममा परिरहेको छु। गएर केस गरौँ कि यति सहयोग गरिदिनु पर्यो, मेरो श्रीमानले यस्तो गर्नुभयो, आजसम्म सम्पर्कमा आउनु भएको छैन। थाहा भएको सबै कुरा दिदीलाई नै हो। अब ज्वाइँले यस्तो गरेको छ।
दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा। हामीले जुन यो भन्दा अघिल्लो एपिसोडमा एउटा भिडियो निर्माण गरेर अपलोड गरेका थियौँ र जुन चाहिँ जेठी श्रीमतीलाई छोडेर कान्छी श्रीमती लिएर फरार भएको भन्ने विषयमा हामीले भिडियो बनाएका थियौँ र आज पनि हामीसँग उहाँ जुन चाहिँ कान्छी श्रीमती लिएर फरार हुनुभएको उहाँको जेठी श्रीमती हामीसँगै हुनुहुन्छ। र के छ अघिल्लो एपिसोडमा हामीले भिडियो बनाएर अपलोड गरिसके पछाडि उहाँको श्रीमान उहाँसँग चाहिँ सम्पर्कमा आउनु भयो कि आउनु भएको छैन, के छ अहिलेको अवस्था भन्ने विषयहरूमा हामी आज उहाँसँग छलफल गर्ने एउटा जमर्को जुटाएका छौँ र बाँकी सबै कुरा हामी उहाँसँग नै सोध्नेछौँ। के छ अहिले पछिल्लो समयमा श्रीमानले चाहिँ यो भिडियो देखिसके पछाडि आफ्नो जेठी श्रीमतीलाई सम्पर्क गर्नुभयो कि भएन, अनि कुन ठाउँमा यतिखेर हुनुहुन्छ, कान्छीलाई लिएर चाहिँ फरार हुनुभएको श्रीमान यतिखेर चाहिँ कुन अवस्थामा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कान्छीलाई लिएर चाहिँ कहाँ बसिरहेको छ भन्ने विषयमा र यतिखेर चाहिँ उहाँको जेठी श्रीमतीसँग चाहिँ कन्ट्याक्टमा आउनु भयो कि भएन भन्ने विषयमा रहेर हामी छलफल गर्नेछौँ। उहाँको जेठी श्रीमती हामीसँगै हुनुहुन्छ भन्दै म उहाँलाई ढिला नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। जुन तपाईँको श्रीमानले चाहिँ होइन कान्छी श्रीमती लिएर फरार हुनुभएको छ होइन, हुनुभएको थियो, हामीले अघिल्लो एपिसोडमा चाहिँ यो विषयमा हामीले छलफल गऱ्यौँ र भिडियो पनि बनाएका छौँ र त्यो भिडियो बनाएर हामीले त्यो छलफल गरे पश्चात चाहिँ त्यो भिडियो हामीले अपलोड गरेपछि तपाईँको श्रीमानले त्यो भिडियो देखे पछाडि तपाईँलाई केही सम्पर्क गर्नुभयो कि भएन, केही तपाईँलाई चाहिँ त्यस्तो केही खबर आएको छ त?
छैन, आजसम्म केही खबरै आएको छैन।
भनेपछि अब यतिखेर समयमा पनि जुन हामीले अघिल्लो एपिसोडमा नै भिडियो बनाउँदाखेरि नै तपाईँको श्रीमानले चाहिँ कान्छी लिएर चाहिँ भागेको एक महिना भइसकेको भनेर तपाईँले भन्नुभएको थियो होइन। अनि यतिखेर एक महिना भए पश्चात पनि हामीले भिडियो बनाएर चाहिँ यो मिडिया मार्फत अपडेट गराइसके पछाडि पनि यो भिडियो तपाईँको श्रीमानले हेर्नुभयो होला, त्यो पछाडि पनि तपाईँलाई चाहिँ सम्पर्क गर्नु भएन है?
अह छैन, आजसम्म सम्पर्कमै आएको छैन।
भनेपछि अब तपाईँको श्रीमान त यतिखेर कान्छी श्रीमतीसँग चाहिँ बसिरहेछ होइन, कतातिर चाहिँ गएर चाहिँ बसिराख्नु भएको छ होइन। अब यो अवस्थामा चाहिँ तपाईँले चाहिँ अब श्रीमानलाई कसरी चाहिँ पत्ता लगाउने, कसरी श्रीमानलाई चाहिँ खोज्ने भनेर तपाईँले चाहिँ कसरी योजना बनाउनु भएको छ?
अब 2-3 दिन हेर्छु, कन्ट्र्याक्टमै आएन भने अब सबैजनासँग सहयोग मागेर अनि आफू पनि प्रशासनसम्म धाएर अब श्रीमानलाई खोज्छु भन्ने त्यस्तै योजनाहरू बनाइराखेको छु।
भनेपछि त जुन यो हाम्रो यो जुन चाहिँ होइन तपाईँ बसिराख्नु भएको आसपास पनि तपाईँले चाहिँ धेरै खोज्नुभयो होला होइन। के छ तपाईँले चाहिँ आफ्नो श्रीमान हराए पश्चात कान्छी लिएर फरार भए पश्चात चाहिँ तपाईँले के खोज्नु भएको थियो? आफ्नो नजिक वरिपरि आफ्नो छरछिमेकी आफ्नो इष्टमित्रहरू कहाँ के चाहिँ खबर गरेर चाहिँ खोज्नु भएको थियो त?
अलि टाढाटाढाको छिमेकीहरूलाई चाहिँ भनेको छैन र खोजेको पनि छैन। आफ्नो नजिकको छिमेकीसँग चाहिँ सहयोग मागेर ल मलाई यति सहयोग गरिदिनु पर्यो, मेरो श्रीमानले यस्तो गर्नुभयो, आजसम्म सम्पर्कमा आउनु भएको छैन भनेर चाहिँ त्यति भनेर नजिकको छिमेकीहरूसँग चाहिँ सल्लाह लिएर त्यति चाहिँ गरिरहेको छु।
भनेपछि जुन आफ्नो आफन्तहरूसँग चाहिँ तपाईँले चाहिँ सोधपुछ गर्नु भएको थियो, तैपनि तपाईँको आफ्नो श्रीमानलाई चाहिँ फेला पार्नु भएको छैन होइन। अब भनेपछि त अब यति यो समयमा पनि एक एक महिना हुँदाखेरि पनि आफ्नो श्रीमानलाई तपाईँले चाहिँ फेला पार्नु भएको छैन होइन।
अर्कै बुढीसँग चाहिँ बसिराख्दाखेरि तपाईँलाई धेरै चिन्ता पनि परिरहेको छ यतिखेर होइन। भनेपछि त अब मान्छे लगाएर भए पनि खोज्नु पर्थ्यो होइन। अब कहाँ छ के छ तुरुन्तै खोजेर चाहिँ कहाँ बसिरहेछ त्यो चाहिँ पत्ता लगाउनु पर्ने। तपाईँले चाहिँ आफ्नो आफन्तहरूलाई चाहिँ त्यस्तो यो काममा लगाउनु भएको छैन त्यो जुन आफ्नो श्रीमानलाई खोज्नको लागि?
अह छैन, अहिलेसम्म सम्पर्कमा आउँछ कि भनेर कुरेर त्यस्तो कसैलाई पनि भनेको छैन। अब आएन भने चाहिँ खोज्न लगाउनु पर्छ भन्ने सोच छ, खोज्न लगाउँछु।
भनेपछि जुन हामीले योभन्दा अघिल्लो एपिसोडमा तपाईँको श्रीमानको बारेमा, तपाईँको श्रीमान र कान्छी श्रीमतीको बारेमा हामीले भिडियो बनाएर अपलोड गरिसके पछाडि चाहिँ तपाईँको माइती भनौँ अर्थात् तपाईँको दिदीले चाहिँ धेरै आक्रोशित चाहिँ देखाउनु भएको छ होइन। जुन बहिनीलाई यति धेरै पीडा परिराख्दाखेरि हामीले चाहिँ सपोर्ट गर्छौँ, हामी सहायता गर्छौँ, बहिनीलाई चाहिँ हामी न्याय दिलाइदिन्छौँ भनेर चाहिँ दिदीले भनिराख्नु भएको छ होइन। हामी मिडियालाई चाहिँ त्यसरी भनिराख्नु भएको छ भनेपछि अब तपाईँको दिदीले चाहिँ तपाईँलाई चाहिँ के भन्नुभएको छ?
थाहा भएको सबै कुरा दिदीलाई नै हो। अब ज्वाइँले यस्तो गरेको छ, अहिलेसम्म सम्पर्कमा आएको छैन, अब खोज्नुपर्छ, यदि खोज्दा पनि भेटाएन भने अब केस गर्नुपर्छ, म सपोर्ट गर्छु, म छु, नडराउ, त्यस्तै भन्नुहुन्छ।
भनेपछि जे भए पनि अब अरू कोही कसैसँग तपाईँले चाहिँ सपोर्ट नपाए पनि होइन, कोही अरूले पनि सपोर्ट त दिइराख्नु भएको छ, तैपनि आफ्नो दिदी भनेको दिदी हो होइन, आफ्नो चाहिँ होइन आफ्नै दिदीले चाहिँ तपाईँलाई यति मात्र सपोर्ट होइन सहयोग गरे पनि तपाईँलाई चाहिँ धेरै नै सपोर्ट मिल्छ। तपाईँले चाहिँ दिदीले त्यतिखेर त्यति भनिराख्दाखेरि तपाईँले चाहिँ दिदीलाई चाहिँ के भन्नुभएको थियो?
मैले दिदीलाई अब तपाईँले नै हो, अब तपाईँ नै हो एउटा दिदी होइन, बुवा मम्मीलाई गएर भनौँ के भनौँ निकै गाह्रो लाग्छ, तपाईँ हुनुहुन्छ, अब तपाईँले यति सहयोग गरिदिनु भयो भने झन् म त धेरै खुसी हुन्छु, मैले साथ पाउँछु, मेरो श्रीमानलाई खोज्न सक्ने क्षमता झन् मलाई मिल्छ, यति भन्नु।
भनेपछि दिदीले त तपाईँलाई सक्दो सपोर्ट गरिराख्नु भएको रहेछ। अब भेनाजु चाहिँ कतातिर हुनुहुन्छ, भेनाजुले चाहिँ के भनिराख्नु भएको छ तपाईँको बारेमा र तपाईँको श्रीमानको बारेमा चाहिँ तपाईँको भेनाजुले चाहिँ के भन्दै हुनुहुन्छ?
उहाँ घरमा त हुनुहुन्न, तर सपोर्ट चाहिँ गर्नुभएछ, उहाँ मेरै पक्षमा हुनुहुन्छ।
ए भनेपछि जुन होइन सालीलाई चाहिँ धेरै पीडा भएको छ, यतिखेर अन्याय भएको छ होइन, न्याय मिलाइदिनुपर्छ भनेर भनिराख्नु भएको छ।
भेनाजुले त्यसरी नै भनिराख्नु भएको छ, फोनमा कुरा गर्नुभएको थियो हिजोसम्म, त्यही भन्नुभएको थियो भेनाजुले।
भनेपछि त अब दिदीले चाहिँ यति धेरै सपोर्ट गर्दा पनि अब त्यो जुन भनेर मात्र पनि हुँदैन होइन, म चाहिँ बहिनीलाई सपोर्ट गर्छु भनेर मात्र पनि हुँदैन, अब होइन ठाउँसम्म पुग्न पर्यो, अब कसरी हो कहाँ गएर हो खोज्न पर्यो होइन, कुन ठाउँमा छन् भन्ने कुरा त पत्ता लगाउनु पर्यो। अब अहिलेसम्म तपाईँलाई चाहिँ तपाईँको श्रीमानले कान्छी चाहिँ कुन ठाउँको लिएर गएको भन्ने कुरा तपाईँलाई के जानकारी छैन?
अह आफ्नो श्रीमान त कहाँ छ भन्ने कुरा केही थाहा छैन, अब कहाँको लिएर गयो के गर्यो केही पनि थाहा छैन,
भनेपछि त यहाँ त धेरै चाहिँ गाह्रो को कुरा छ होइन, जुन चाहिँ तपाईँ आफैलाई त थाहा छैन आफ्नो श्रीमान स्वयं कुन ठाउँमा हुनुहुन्छ, कान्छीलाई लिएर चाहिँ कहाँ गएको छ होइन, कतै गाउँतिर गएर बसेको छ कि कतै चाहिँ बजारतिर लगेर कोठामा राखेका छन् कि होइन, अब त्यो कुराहरू तपाईँहरूलाई पनि जानकारी छैन। अब यो चाहिँ अब कसरी खोज्ने होइन, कसरी चाहिँ उनीहरूलाई फेला पार्ने, तपाईँहरूले चाहिँ कसरी प्लानिङ गर्नु भएको छ त?
केही सुरै आएको छैन। केस गर्नु कि खोज्नु कि कता गएर खोज्नु केही थाहा छैन, अत्तो पत्तो छैन। त्यही अचम्ममा परिरहेको छु, गएर केस गरौँ कि अनि गएर कसैलाई सुनाएर ल सहयोग गरिदिन पर्यो भनौँ कि, म यही कुरामा निकै दोधारमा परेको छु। आफ्नो श्रीमान कता छ के छ कतै थाहा छैन, आजसम्म म यहाँ छु भनेर एकचोटि सम्पर्कमा आउनु भएको छैन, निकै गाह्रो छ, खै के गर्ने के गर्ने भइरहेछ।
भनेपछि जुन तपाईँलाई चाहिँ यत्रो समस्या परिराख्दा पनि होइन, तपाईँलाई यति धेरै चाहिँ अन्याय भइराख्दाखेरि दिदीले चाहिँ तपाईँलाई चाहिँ फोनबाट मात्रै चाहिँ म बहिनीलाई चाहिँ सपोर्ट गर्छु, सहयोग गर्छु भनेर भन्नुभएको कि तपाईँलाई चाहिँ यो जुन यो खबर सुने पश्चात तपाईँलाई दिदीले भेटेर पनि केही भन्नुभएको छ?
उहाँ मसँग भेटेरै कुरा गर्नुभएको हो। उहाँ मलाई भेटेर सबै कुरा भन्नुभयो, चिन्ता मान्नु पर्दैन, जहाँसम्म हामी जसो गरेर भए पनि केस गरेर हुन्छ कि खोजेर हुन्छ कि राम्रो गरेर हुन्छ कि नराम्रो गरेर हुन्छ, जसरी पनि हामी अगाडि ल्याएर छोड्छौँ भन्ने छ। दिदीको पनि त्यस्तै त्यस्तै सल्लाह दिनुहुन्छ, हिम्मत बढाउन लाउनुहुन्छ दिदीले चाहिँ।
भनेपछि त दिदीले पनि तपाईँलाई चाहिँ फुल सपोर्ट गरिराख्नु भएको छ। तपाईँले अस्ति नै पनि भनिसक्नु भएको छ अघिल्लो एपिसोडमा पनि, आफ्नो घर परिवारबाट पनि आफ्नो सासू ससुराले पनि धेरै सपोर्ट गरिराख्नु भएको छ, समुदायको पनि मैमाथि नै सपोर्ट छ भनेर तपाईँले भनिराख्नु भएको छ होइन। अब यति चाहिँ तहल्का मचिसक्दा पनि तपाईँको दिदीले थाहा पाउनुभयो, अब माइतीले पनि त थाहा पाइसक्नुभयो होला होइन। अब माइतीबाट चाहिँ आफ्नो आमा बुवा अर्थात् दाजुभाइहरू दिदीबहिनीहरू अरू पनि छन् होला होइन, उहाँहरूबाट चाहिँ तपाईँलाई चाहिँ कस्तो खालको सन्देश आएको छ त?
आजसम्म अरूबाट सुने त के जानु, म आफैले भनेको छैन। आजसम्म माइतीबाट त्यस्तो केही सन्देश आएको छैन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ हामी छौँ भनेर भन्नुभएको छैन,
ए भनेपछि तपाईँलाई त्यस्तो केही भन्नुभएको छैन है?
छैन।